हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन? हामी पनि आरामै छौँ। आज चाहिँ हामी घुम्न गएको कि घुम्न चाहिँ मम्मी, म हैन, मेरो साथीहरू, मेरो बुनु सबैजना गएको छ कि गाइज। सबैजनाले हेरेर साथ दिनु ल लास्ट अन्तिमसम्म। साथीहरू, म चाहिँ यो भित्रको भिडियोहरू चाहिँ थोरै राखेको छु कि अगाडि, अरू चाहिँ सबै पछाडि छ कि सबै अन्तिमसम्म भिडियो हेरिदिनु है साथीहरू। अनि यो चाहिँ हामी चाहिँ त्यहाँ बसन्तपुर घुम्नको लागि जाँदै थियौँ कि गाडीबाट झरेर चाहिँ थोरै हिँड्नुपर्छ कि। अनि यो क्लिपहरू पनि राखेको छ साथीहरू। साथीहरू, यहाँनिर चाहिँ मम्मी पछाडि पछाडि हिँड्नु भएको थियो कि अगाडि हिँड्नु न मम्मी, हजुर पनि देखिनु भनेको छु कि मैले। अनि मम्मी चाहिँ अगाडि अगाडि हिँड्नु भएको कि। अनि बहिनीले चाहिँ क्यामराम्यान बनेको छिन् एकछिनलाई। हामी चाहिँ सबैजना अगाडि अगाडि छौँ कि। फाइनली हामी चाहिँ बसन्तपुर जाने गेटनिर पुगिसक्यौँ होइन। यहाँ मेरो साथीहरूले भन्नुभएको छ कि यहाँ अगाडि यो गेटको पनि भिडियो बनाउनु न भन्नुभएको छ कि। अनि हामी चाहिँ बसन्तपुर जाने गेटभित्र छिरिसक्यौँ कि। अनि कस्तो राम्रो देखिरहेको छ कि, थोरै थोरै भिडियो बनाऊँ न यहाँनिरको पनि भनेर बनाइरहेको छ कि बुनुले भिडियो। साथीहरू, यहाँनिर चाहिँ मैले बुनुलाई अगाडि पठाइसकेको छु, किनभने बुनु चाहिँ तिमी पनि देख्यौ न त, म मात्रै कति देखिनु भनेर बुनुलाई चाहिँ अगाडि पठाइसकेको छु कि। मेरो मम्मी, बुनु, साथीहरू अगाडि गइसक्नु भएको छ। अनि एकदमै रमाइलो भएको छ है, घुम्नको लागि एकदम राम्रो छ। हजुरहरू पनि आउन सक्नुहुन्छ साथीहरू।
अन्त आयो।
अनि कि साथीहरू, यहाँनिर चाहिँ भिडियो त भएछ कि स्लो मोसनमा चाहिँ तबियत छ र अनि स्लो मोसनमा चाहिँ भिडियो भएछ, केही छैन, त्यही पनि राम्रै देखिरहेको छ होइन। स्लो मोसनमा चाहिँ भएछ कि यो भिडियो चाहिँ। अनि साथीहरू, हामी चाहिँ बसन्तपुरभित्र पुगिसक्यौँ। एकदमै राम्रो छ घुम्नको लागि है, हजुरहरू पनि आउन सक्नुहुन्छ। मैले चाहिँ साथीहरू यहाँनिर राम्रो छ, आउन सक्। साथीहरू, देख्न सक्नुहुन्छ कि होइन, म चाहिँ कति धेरै मोटाएको छु कि होइन। मेरो फेस चाहिँ एकदम गोलो के बल जस्तै आएको छ होइन। अनि मेरो फेसमा चाहिँ हल्का पिम्पल्सहरू पनि आएको छ कि साथीहरू। केही छैन, जस्तो भए पनि होइन, खुसी हुनु पर्यो। अनि हजुरहरूले चाहिँ माया गरिदिनु ल साथीहरू। म चाहिँ जे जस्तो भए पनि हजुरहरूको चाहिँ एकदम साथ सपोर्ट चाहिँ चाहिन्छ कि साथीहरू। अब चाहिँ मेरो साथीहरू अनि मेरो मम्मी, मेरो बुनुहरू पनि देख्नुहुन्छ कि साथीहरू, हेर्नु ल। अनि मेरो साथीहरूले चाहिँ साथीहरू, मलाई चाहिँ एकदमै मन पर्यो यो ठाउँ होइन। हजुरहरू पनि आउनु ल, हजुरहरू पहिल्यै पनि आइसक्नु भएको छ होला। यदि आउनु भएको छैन भने आउनु है साथीहरू सबैजना। एकदमै राम्रो अनि रमाइलो छ कि यहाँ। भिडियोहरू, टिकटकहरू अनि फोटोहरू खिच्नको लागि चाहिँ एकदमै राम्रो छ। साथीहरू, यहाँ चाहिँ मेरो मम्मीलाई पनि एकदमै राम्रो लागेछ कि है, हेरिरहनु भएको छ। अनि मेरो साथीहरू हेर्नु न कति राम्रो आउनुभएको छ कि है। मेरो मम्मी, मेरो साथीहरू अनि मेरो बुनु घुमिरहेको छ, म पनि घुमिरहेको छु साथीहरू। हेर्नु त कति राम्रो देखेको छ कि है बसन्तपुर, एकदमै राम्रो छ कि साथीहरू।
गाइस, हामी चाहिँ घुम्न आएको। ठिक ठाउँमा छ। ए ल हेर्नु न, हाई गर्नु। ठिक ठाउँमा आएको छ कि नै? आएको छ?
सिक्नुपर्छ।
देख्न सक्नुहुन्छ मेरो साथी। कस्तो राम्रो है हजुर।
यहाँनिर के साथीहरू, सामानहरू चाहिँ राम्रो राम्रो छ है। मलाई पनि एकदमै राम्रो लाग्यो। सामानहरू एकदमै राम्रो राम्रो सामानहरू छ कि। अनि यहाँको भ्यूहरू हेर्नु न कति राम्रो राम्रो देखिरहेको छ कि है। अनि मान्छेहरू पनि घुम्नको लागि एकदमै धेरै आउनुभएको थियो। रमाइलो भयो साथीहरू। मेरो मम्मीले हेर्नु न, मेरो मम्मी सामानहरू एकदमै मन पार्नुहुन्छ नि, त्यस्तो सामानहरू हेरिरहनु भएको छ कि मेरो मम्मीले पनि। साथीहरू, अब चाहिँ मलाई देख्न सक्नुहुन्छ। मैले भनेको छु कि मलाई पनि देखाऊ ल, मेरो भिडियो बनाऊ, म चाहिँ उता उता जान्छु भनेको छ कि। अब चाहिँ मेरो भिडियो हेर्न सक्नुहुन्छ। म चाहिँ हेर्नु न कसरी हिँडिरहेको छ कि, मोटी भएर होला होइन, हिँड्न पनि नसकिरहेको। यहाँनिर चाहिँ मैले के भनिरहेको छु कि साथीहरू, अनि हेर्नु न म चाहिँ पुरै है रिसाएर हिँडे जस्तो गरी हिँडेको छ कि, खै के गर्मी भएको कि के भएको हो खै।
हाई साथीहरू, के छ हालखबर? हामी चाहिँ आज बसन्तपुरको यात्रामा छौँ। सबैजना साथीहरू हिँड्दै।
यहाँनिर के साथीहरू, मैले चाहिँ मेरो मम्मीलाई हाई भनिदिनु मम्मी भनेको छ कि, अनि हाँस्नु भएको छ। मेरो मम्मी चाहिँ लजाउनुहुन्छ नि त, अनि हेलो हाई भनिदिनु न मम्मी भनेको चाहिँ हाँस्नु भएको छ कि। यहाँनिर चाहिँ विष्णु अनि फेरि अनिता मेरो साथी चाहिँ भिडियो बनाउनु चाहिँ लजाउनुहुन्न कि, एकदमै भिडियो बनाऊँ न भनेपछि बनाइहाल्नुहुन्छ, नाइ चाहिँ भन्नुहुन्न कि। मेरो साथीहरू पनि एकदमै राम्रो हुनुहुन्छ मान्छे है। त्यस्तो भिडियोहरू बनाउन चाहिँ अल्छी चाहिँ गर्नुहुन्न कि मेरो साथीहरूले। बनाइदिनु न भनेपछि बनाइदिइहाल्नुहुन्छ कि, बनाउँ न भनेपछि हुन्छ बनाउँ न त भन्नुहुन्छ कि। अनि मलाई चाहिँ यस्तै साथी चाहिएको हो गाइज। अनि साथीहरू, म चाहिँ हेर्न सक्नुहुन्छ कि भिडियोहरू बनाउँदाखेरि सरसामानहरूलाई पनि एकदम ध्यान दिइरहेको छु नि त। त्यो चाहिँ किन के को लागि भन्नुपर्दा चाहिँ मलाई पनि मनपर्छ कि त्यो सामानहरू, अनि हेरिरहेको छु। यहाँनिर के साथीहरू, म चाहिँ मसँगै हिँडेको त्यो साथीलाई चाहिँ आउनु न तपाईँ र म पनि हात समाएर हिँडौँ न, राम्रो देखिन्छ कि भनेर भनिरहेको छु कि है। राम्रो पनि देखिरहेको छ गाइजहरू, देख्न सक्नुहुन्छ। अनि परेवाहरू हेर्नु न गाइज कति राम्रो छ कि, त्यो कति देखिरहेको छ। अनि मलाई चाहिँ मम्मीले चाहिँ कपाल छोडिदेऊ न, कपाल छोडिदिएपछि राम्रो देखिन्छ, कपाल किन त्यसरी बाँधेको, कपाल छोडिदेऊ न भन्नुभयो कि। अनि म चाहिँ मेरो मम्मीको कुरा मानेर कपाल चाहिँ छोडिहालेको छु ल गाइज। अनि यहाँनिर चाहिँ म त्यो सानो बाबुले चाहिँ मकै चाहिँ छरिदिरहेको छ परेवाहरूको लागि। अनि म चाहिँ मकै खोजेको त्यहाँनिर चाहिँ पाइनँ कि। अनि मैले पनि मकै चाहिँ ल्याएको भए परेवाहरूलाई दिन्थेँ भन्ने चाहिँ लागिरहेको थियो। अनि यहाँनिर चाहिँ हामी भित्र पसिसक्यौँ। भित्र चाहिँ एकदमै राम्रो छ। भिडियोहरू हामीले बनाइसक्यौँ। भिडियोहरू बनाउन चाहिँ मनाइ छ कि भन्ने डराइ डराइ चाहिँ गएको थियो। अनि त्यस्तो मनाइ रहेनछ। भिडियोहरू फोटोहरू एकदमै धेरै खिच्यौँ। अनि चाहिँ हामी यहाँ नौतले मन्दिरमा चाहिँ चढ्नको लागि चाहिँ मम्मी चढिसक्नुभयो कि। अब चाहिँ हामी नौतला माथि चाहिँ जाँदैछौँ साथीहरू। मेरो पनि माथितिर चढेको भिडियो बनाउन भनेको बुनुलाई, बुनुले चाहिँ बनाइरहेको छ कि हिँड्न नसकेर गाह्रो भइरहेको छ कि गाइस। म चाहिँ हिल स्यान्डल लगाएको थिएँ नि त, जुत्ता लाएर गएको भए चाहिँ यति गाह्रो हुँदैन थियो होला। अनि हिल लाएर भए पनि म माथि नौतला माथि चाहिँ पुगेँ है साथीहरू। देख्न सक्नुहुन्छ, लास्ट अन्तिमसम्म भिडियोहरू हेर्न सक्नुहुन्छ साथीहरू। यहाँनिर चाहिँ मलाई एकदमै गाह्रो भएर बोल्न पनि सकिरहेको छैन कि, त्यही पनि एकदमै राम्रो छ नि त। अनि राम्रो भइसकेपछि मलाई चाहिँ रमाइलो लागिरहेको छ। अनि बोलिरहेको छु थोरै थोरै भए पनि होइन। हामी चाहिँ नौतला मन्दिरमाथि चाहिँ एकछिनमा पुग्छौँ साथीहरू। अनि भिडियो चाहिँ बुनुले बनाइरहेको छ पछिदेखि, म चाहिँ माथितिर निस्किन नसकिरहेको कि साथीहरू। अनि म कति मोटी चाहिँ देखिरहेको है साथीहरू। जे जस्तो भए पनि माया गरिदिनु ल साथीहरू, मलाई चाहिँ हेला चाहिँ नगर्नु ल। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु नि साथीहरू। फेरि म चाहिँ सिँढी चढ्न नसकेर है एकदमै गाह्रो भइरहेको छ कि। अनि बुनुले चाहिँ भिडियो बनाइरहेको छ होइन। अब चाहिँ साथीहरू हामी चाहिँ नौ फ्लोर माथि पुगिसक्यौँ। साथीहरू नौ तल्ला माथिदेखिबाट हेर्नु न, भ्यू चाहिँ एकदमै राम्रो देखिरहेको छ कि है। मलाई चाहिँ कस्तो रमाइलो लाग्यो कि आज चाहिँ है, कति राम्रो राम्रो भ्यूहरू देख्न पाइएको छ साथीहरू। अनि मलाई चाहिँ हिजो अस्ति भन्दा पनि आजको भ्यूहरू चाहिँ एकदमै राम्रो लाग्यो, घुम्नको लागि पनि एकदमै बेस्ट लाग्यो आजको चाहिँ। आजको भिडियोहरू पनि राम्रो आएको छ साथीहरू होइन। अन्तिमसम्म सबैजनाले हेरिदिनु होला, देख्न सक्नुहुन्छ कति राम्रो भ्यूहरू देखेको छ कि माथि नौ तल्ला माथिदेखि बनाएको भिडियोहरू हो है साथीहरू यो चाहिँ। अनि हामी चाहिँ एकछिनमा तल जाने झर्ने तयारीमा छौँ साथीहरू। अनि भिडियोहरू चाहिँ बनाइरहेको छु मैले पनि होइन। अब हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो साथीले चाहिँ हेलो हाई भनिरहेको छ कि है। सबैजनाले माया गरिदिनु ल हामी सबैजनालाई। देख्न सक्नुहुन्छ साथीहरू, मेरो मम्मी चाहिँ कति खुसी हुनुभएको छ कि। मलाई चाहिँ मेरो मम्मी खुसी भएपछि म यत्तिकै खुसी छु कि। यहाँनिर चाहिँ अब हामी तल झर्न लागेको कि साथीहरू। तल झर्न चाहिँ सजिलो कि चढ्न चाहिँ एकदमै गाह्रो, त्यही पनि झरिरहेको छ हामीहरू, सजिलैसँग झरिरहेको छ कि। अनि हामी चाहिँ अब चाहिँ हामी सानसानो सानसानो क्लिपहरू राखिरहन्छ कि साथीहरू। देख्न सक्नुहुन्छ तल झरेको भिडियोहरू पनि है। सबै भिडियोहरू चाहिँ अन्तिमसम्म भिडियोहरू हेरेर साथ दिनुहुनेछ भन्ने पक्कै पनि म आशा राखेको छु साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कि साथीहरू, हेर्नु न विदेशीहरूले त्यत्रो झोलाहरू बोकेर पनि यत्तिकै हिँडिरहेको छ कि गाह्रै नभए जसो गरी। हामीलाई चाहिँ है रित्तै हुन पनि कति गाह्रो भएको कि उकालो चाहिँ निस्किनै नसकेको, बानी चाहिँ बिग्रेछ है साथीहरू। बानी चाहिँ एकदमै बिग्रेछ, खाने बस्ने सुत्ने है। अनि बानी चाहिँ कसरी पो नबिग्रियोस्, बिग्रिहाल्छ नि होइन त। बानी चाहिँ एकदमै बिग्रियो।
साथीहरू, यहाँ हेर्नु न, भ्यू कति राम्रो देखिरहेको छ कि है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो कि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु ल। कमेन्ट गर्न चाहिँ नबिर्सिनु नि फेरि। यहाँनिर के साथीहरू, भित्र चाहिँ भिडियोहरू बनाउन चाहिँ मनाइ रहेछ कि थाहा नभएर चाहिँ हामीले भिडियोहरू थोरै बनाइहाल्यो कि। भिडियोहरू बनाउन मनाइ छ, भिडियोहरू नबनाउनु है भन्नुभएको छ कि त्यहाँ बस्ने गार्ड अनि साथीहरूले होइन। अब भिडियो त बनाइहाल्यो जस्तो भए पनि अब चाहिँ हजुरहरू गएको बेलामा चाहिँ नबनाउनु होला भन्न चाहन्छु।
गाइज, हामी बाहिर निस्किसक्यौँ अब। मम्मी पनि अगाडि हिँड्नुभएको भए राम्रो हुन्थ्यो। हजुर। सरी आउँदा सरी, म पनि देखाउँछु नि त। देख्न सक्नुहुन्छ। पढेर पनि म सुनाउने छु साझा घरमा गएर। मलाई नेपाली भाषा आउँदैन कि त्यही भएर पढ्न आउँदैन।
ल ल ल ल ल, हेर्नुहोस्।
पढ्नु है गाइज, यो सबै पढेर सुनाइदिनु।
आफूले पढाउनु छोडेर अरूलाई पो पढाउनु।
मलाई नेपाली भाषा पढ्न आउँदैन।
मम्मीहरू यता।
साथीहरू, यहाँ भित्र भिडियोहरू बनाउनको लागि मनाइ भए तापनि मैले हजुरहरूको लागि चाहिँ थोरै भिडियोहरू बनाएको छु, देख्न सक्नुहुन्छ। सबै भिडियोहरू अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त साथीहरू। अनि कि साथीहरू, हामी चाहिँ बाहिर निस्किसक्यौँ। अब चाहिँ बाहिरको भिडियोहरू हेर्न सक्नुहुन्छ। अब एकैछिनमा चाहिँ हामी घर जाने तयारीमा छौँ कि। अब चाहिँ हामी घर जान लागेको गाइजहरू। साथीहरू, अब चाहिँ हामी यहाँदेखि घर फर्किन लाग्यो कि। अब चाहिँ हामी खाजा पनि खान्छौँ एकछिनमा। अब एकछिनमा हामी टपरी मोमो खान जान्छौँ कि। मोमो खाएर चाहिँ हामी घर फर्किने क्रममा छौँ, देख्न सक्नुहुन्छ अन्तिमसम्म मेरो भिडियोहरू। अब चाहिँ हामी घर फर्किन लाग्यौँ कि गाइज। बसन्तपुरलाई बाई बाई गर्नुपर्छ। अब हामी चाहिँ घर निस्किनको लागि बाहिर निस्किसक्यौँ कि। अनि साथीहरूले चाहिँ खै सामानहरू लानुपर्छ भनेर पसलभित्र छिरिहाल्नुभयो कि। अनि म म चाहिँ भिडियो बनाउन लागिहालेँ कि मलाई चाहिँ राम्रो ठाउँ देख्नै हुँदैन कि भिडियोहरू बनाइहाल्छु। यहाँनिर चाहिँ मलाई मेरो बुनुले के भनेको छ गाइस, थाहा छ हजुरहरूलाई? मलाई पनि किनिदिनु न भनेर हाँसिरहेको छ कि। मैले चाहिँ तिमीलाई किन चाहियो, के लान्छ भनिरहेको छ कि। अनि कि साथीहरू, यहाँनिर चाहिँ सामानहरू एकदमै राम्रो पाउँछ ल। हजुरहरूलाई चाहिएको छ भने आउन सक्नुहुन्छ। म चाहिँ केही पनि लिएन ल सामानहरू। मेरो साथीहरूको लागि चाहिँ, साथीहरू भित्र छिर्नु भएको थियो कि सामान किन्नको लागि, अनि म पनि भित्र पसिहालेँ अनि भिडियोहरू बनाएँ। राम्रो ठाउँहरू, राम्रो सामानहरू देख्यो कि मलाई चाहिँ भिडियोहरू बनाउनु मन लाग्छ नि त। अनि म चाहिँ भिडियोहरू बनाएँ। मेरो साथीहरू चाहिँ सामान लिनुभयो होइन। ठिकै छ त, मेरो साथीहरूले सामान किन्दै हुनुहुन्छ भने म चाहिँ भिडियो बनाउन बिजी छु साथीहरू। अनि यो चाहिँ हामी अर्को पसलमा छिरिसक्यौँ। अर्को पसलमा चाहिँ कपडाहरू हेर्दै हुनुहुन्छ साथीहरू। मेरो साथीहरूले सपिङ गर्दै हुनुहुन्छ भने म चाहिँ भिडियो बनाउन बिजी छु कि। अनि म चाहिँ आफ्नै मेरो भिडियोहरू हेर्नु न, सिसा पनि देख्नै नहुने कि, सिसा देख्यो कि आफ्नै भिडियो हेर्छ भने। अनि यहाँ चाहिँ कपडा पसलको बहिनी चाहिँ एकदमै राम्री अनि मिठो बोल्ने कि। अनि के भन्छ होला, अब त म पनि भाइरल हुने भएँ कि भन्दै हाँसिरहेको छ कि। अनि म चाहिँ भने कि अब तिमी चाहिँ भाइरल हुन्छ है भनेको, अर्को नानीले चाहिँ मेरो भिडियो नबनाउनु न भनिरहेको छ कि साथीहरू। अनि कि साथीहरू, म चाहिँ मेरो मम्मीलाई, मेरो बुनुलाई चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ, कपडाहरू लानुहुन्छ भने हेर्नु न भनेको। हामी चाहिँ घर जाने बेलामा लैजाउँछ नि, अहिले चाहिँ आवश्यक छैन भन्नुहुन्छ कि मामुहरूले। ठिकै छ नि त, पछि किनौँला भनेको छु कि मैले मेरो मम्मीलाई। मम्मीहरूलाई यो हेर्नु न भनेको कि पछि लैजाउँला भन्नुभएको छ कि घर जाने बेलामा चाहिँ। अनि मेरो मम्मी पनि गाउँ जाने बेला हुन लाग्यो कि गाइजहरू, अनि त्यही भन्दै हुनुहुन्छ कि मेरो मम्मीहरू। अब चाहिँ साथीहरू, हामी पसलदेखि बाहिर निस्किसक्यौँ। अब चाहिँ हामी खाजा खानको लागि जान्छौँ होइन, खाजा खानको लागि जाँदैछौँ। अनि हामी खाजा खान्छौँ। खाजा खाएको पनि देख्न सक्नुहुन्छ। हामी खाजा खाएको भिडियोहरू पनि हालेका छौँ गाइजहरू होइन, देख्न सक्नुहुन्छ। लास्ट अन्तिमसम्म भिडियो हेरिदिनु ल। ल साथीहरू, हामी चाहिँ खाजा खानको लागि धरहरा मोमो पसलमा आइसक्यौँ कि। टपरे मोमो एकदमै मिठो छ है। यहाँ धरहरा अलि अगाडिनिर हो कि टपरे मोमो हो होइन, एकदमै मिठो छ। हामी चाहिँ भिडियो बनाउँदै खाइरहेको छ कि, एकदमै राम्रो मिठो छ, खान आउन सक्नुहुन्छ ल। अब चाहिँ हामी मोमो खाएर निस्किने क्रममा छौँ साथीहरू। अब चाहिँ हामी निस्क्यौँ है। अब चाहिँ हामी घर जानको लागि गाडीमा बसिसक्यौँ साथीहरू। किन भनेपछि बाबु स्कुल गएको छ नि त, बाबुलाई स्कुल लिन जानको लागि ढिलो हुन्छ भनेर एकदम हतार हतारमा चाहिँ हामी गाडीमा बसिसक्यौँ। देख्न सक्नुहुन्छ है साथीहरू, हामी चाहिँ गाडीमा बसिसक्यौँ। गाडीमा बसे तापनि हामीले भिडियो बनाउन चाहिँ छोडेका छैनौँ। भिडियोहरू चाहिँ एकदमै राम्रो राम्रो भिडियोहरू झन् आउँदैछ साथीहरू। भ्यूहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ यहाँनिरको। यहाँनिर कि साथीहरू, भिडियो चाहिँ एकदमै लामो भयो कि, त्यसैले गर्दाखेरि म चाहिँ भिडियोहरू एकदम फास्ट बनाएको छु। हजुरहरूलाई पनि हेर्नको लागि एकदम बोर लागिसक्यो होला भन्ने सोचेर चाहिँ मैले भिडियोहरू चाहिँ एकदम फास्ट बनाएको छु होइन। कोही कोही ठाउँमा स्लो, कोही कोही ठाउँमा फास्ट बनाएको छु। हजुरहरूलाई बोर नलागोस् भन्नको लागि चाहिँ म अलिक छिटो छिटो भिडियो बनाएको छु कि।
लास्टसम्म चाहिँ भिडियो हेरेर साथ चाहिँ दिनु है साथीहरू। यहाँनिर चाहिँ है गाडी चाहिँ एकदम कुदाइरहेको थियो कि, यहाँनिर आएर चाहिँ ट्याक्कै गाडी जाम भइदियो कि होइन। हामी चाहिँ सिंहदरबार अगाडिनिर आइरहेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। हजुरहरूलाई मैले सिंहदरबारको भिडियोहरू पनि देखाउँछु ल, बाहिरैबाट भए पनि। एकछिन चाहिँ गाडी जाम भएर चाहिँ गाडी रोकिरहेको छ कि, तर पनि गाडी चाहिँ एकदमै कुदाउनु भएको छ कि होइन। एकैछिन जाम भए तापनि हामी चाहिँ घरमा जे जसरी भए पनि टाइममा चाहिँ आउन पायौँ, त्यही नै खुसी लाग्यो कि। मेरो चाहिँ बाबुलाई स्कुल लिन जानुपर्ने थियो नि त, एकदम मन चाहिँ आत्तिरहेको थियो कि ला ढिला हुने भयो भन्ने चाहिँ सोचिरहेको थियो, तर ढिला चाहिँ भएन, किन भनेपछि गाडी चाहिँ एकदमै छिटै कुदाउनु भयो होइन। अनि मान्छेहरू पनि गाडीभित्र त्यति धेरै थिएनन् कि, त्यसैले गर्दा पनि होला होइन। आज चाहिँ हामी घरमा टाइममा आउन पायौँ, त्यही नै खुसी लाग्यो साथीहरू। कति छ एकछिन त है जामले गर्दा दिक्क लागेको थियो नि साथीहरू, के गर्नु अब, जे जस्तो भए पनि गाडी चाहिँ है जाम भइसकेपछि रोक्नै पर्ने। ल साथीहरू, अब चाहिँ गाडी कुद्न सुरु भयो, देख्न सक्नुहुन्छ। हामी चाहिँ साथीहरू सिंहदरबार अगाडि आइसक्यौँ। ल साथीहरू, देख्न सक्नुहुन्छ सिंहदरबार। जेनजीको लडाइँमा चाहिँ साथीहरू सिंहदरबार जलाएको थियो कि होइन, एकदमै नरमाइलो लागिरहेको थियो। जे जस्तो भए पनि होइन, अब चाहिँ हाम्रो देशमा चाहिँ केही होला जस्तो छ। बालेन सरकार आएको छ नि त, आश छ हामीहरूलाई होइन, एकदमै खुसी छौँ। बालेन सर चाहिँ प्रधानमन्त्री हुनु हुँदैछ नि त होइन, एकदम खुसी छौँ जे जस्तो भए पनि हामी साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ कि मेरो बुनुले चाहिँ मम्मीलाई कसरी हेरिरहेको छ होइन। मम्मीलाई गाह्रो भएको छ कि भनेर होला। मम्मी चाहिँ अगाडिको सिटमा चाहिँ बस्नु भएको छ भने हामी चाहिँ यता क्याबिनतिर बसेको छौँ होइन। हामी चाहिँ सजिलै राम्रोसँग आउन पायौँ साथीहरू। दिउँसोमा भएर पनि होला होइन, नै भने त साँझको बेलामा त आमामामा उभिएर पनि आउन सकिँदैन। दिउँसोको टाइममा चाहिँ खाली खाली हुँदो रहेछ गाडीहरू। साथीहरू देख्न सक्नुहुन्छ कि हेर्नु न, यहाँनिर चाहिँ क्या राम्रो देखेको छ कि मैले चाहिँ क्यामेरा जुम गरी गरी चाहिँ भिडियोहरू बनाएको छु कि। मलाई चाहिँ राम्रो लाग्यो भने म जुम गरिहाल्छु कि भिडियोहरू नजिकदेखि हेर्न पाऊँ भनेर। कस्तो राम्रो देखिरहेको छ है साथीहरू, मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ। हजुरहरूलाई कस्तो लागेको छ मेरो भिडियोहरू, मलाई होइन सल्लाह सुझाव कमेन्टहरू गर्न चाहिँ नबिर्सिनु होला है त।
मैले कस्तो भिडियोहरू बनाएको छु, हजुरहरूले कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ, कमेन्ट चाहिँ गर्नु होला है त गाइस। साथीहरू, आजलाई चाहिँ यति नै हो मेरो भिडियोहरू है। अब आजलाई चाहिँ यति नै हो कि अन्त्यमा आएपछि चाहिँ मैले मेरो भिडियो पनि हालिदिएको छु। टिकटकको लागि बनाएको भिडियो चाहिँ मैले युट्युबमा हालिदिएको छु साथीहरू, देख्न सक्नुहुन्छ। मेरो भिडियो सबै फुल भिडियो हेरिदिनु होला साथीहरू। आजको लागि यति नै, अर्को भिडियोमा भेट हुने नै छौँ भन्दै आजको भिडियोमा चाहिँ बाई बाई भन्न चाहन्छु साथीहरू।